बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिएसँगै सस्तो ब्याजदरमा कर्जा उपलब्ध गराउन थाले। राष्ट्रिय वाणिज्य बैंकको अहिलेको ब्याजदर बैंकिङ क्षेत्रकै सबैभन्दा सस्तो। लकडाउनमा 80% सम्म घटेको विज्ञापन बजारमा लकडाउन खुकुलो भएसँगै केही सुधार। रेडियो र टेलिभिजनमा खासै असर नपरे पनि पत्र पत्रिकामा भने सबैभन्दा बढी असर। र साधारण सेयर निष्कासनमा बुक बिल्डिङ विधि लागू। यो सँगै धितोपत्र खरिदका लागि आवेदन दिने र बाँडफाँड हुने संख्या न्यूनतम 50 किता हुने।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिएसँगै संस्थाहरूले सस्तो ब्याजदरमा कर्जा उपलब्ध गराउन थालेका छन्। कोरोना महामारीका कारण बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जा सुस्ताएको थियो, जसका कारण निक्षेप सङ्कलनको तुलनामा बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्न सकेका छैनन्। नेपाल राष्ट्र बैंकका अनुसार यतिबेला बैंकिङ प्रणालीमा 1 खर्ब 79 अर्ब रुपैयाँ अधिक तरलता छ। कर्जाको माग सुस्ताएपछि बैंक तथा वित्तीय संस्थाहरूले सस्तो र निश्चित ब्याजदरमा घर जग्गा, सवारी कर्जा विभिन्न सुविधासहित निश्चित अवधिका लागि कर्जा दिने घोषणा गरिरहेका छन्। बैंक तथा वित्तीय संस्था ग्राहकलाई फोनै गरेर ऋण लिन बोलाउन समेत थालेका छन्। यता सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले पनि अहिलेसम्मकै सस्तो ब्याजदरमा कर्जाहरू उपलब्ध गराउने योजना सार्वजनिक गरेको छ। बैंकको आधार दर 6% भन्दा कम भएकोले समग्रमा ब्याजदर पनि एकल बिन्दुमा झरेको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत किरणकुमार श्रेष्ठले कोभिड-19 को असरले कर्जाको माग कम भएर गएको र निक्षेपमा चाप नपर्दा लगानी योग्य रकम बढेकाले निक्षेप र कर्जा दुवैमा ब्याजदर घटेको बताउनुभयो। उहाँले नेपालका वाणिज्य बैंकहरूमा सबैभन्दा बढी प्रतिस्पर्धी राष्ट्रिय वाणिज्य बैंक नै रहेको र यसको ब्याजदर पनि अन्य बैंकको तुलनामा न्यून भएको बताउनुभयो।
अब भोलि हाम्रो चाहिँ के छ भने फेरि हाम्रो नयाँ बेस रेट पनि प्रकाशित हुँदैछ र यो के अरे वित्तीय विवरण पनि हामीले प्रकाशन गर्दैछौँ। त्यसो भएको हुनाले त्यसमा चाहिँ अझै त्यो 6%बाट पनि हाम्रो घटेर जस्तो 5.90 होइन स्थितिमा हाम्रो चाहिँ बेस रेट पुग्दैछ। त्यो पुगेको अवस्थामा स्वाभाविक रूपले के छ त भन्दाखेरि 3.25 मात्रै हामीले जोड्दाखेरि हाम्रो ब्याज चाहिँ के छ भने 9%को हाराहारीमा मात्रै हुन्छ। त्यसो भएको हुनाले वास्तवमा राष्ट्रिय वाणिज्य बैंकको ब्याज दर चाहिँ एकदमै सस्तो भएर गएको छ। जस्तो अहिले हामीले एउटा विशेष एउटा हामीले भर्खरै कर्जा प्रवाह नयाँ गरेका छौँ र त्यसको प्रोडक्ट बजारमा पनि आएको छ, जसलाई हामीले चाहिँ आरबिबीको सरल कर्जा भनेर भनेका छौँ। अब त्यो कर्जा चाहिँ जम्मा 7.25%मा मात्र घर कर्जाहरू पाइन्छ। त्यो घर किन्नलाई पाइन्छ होइन, त्यस्तै घर बनाउनलाई पाइन्छ, अब घडेरी किनेर घर बनाउनलाई पाइन्छ। र यो चाहिँ के छ भनेदेखि अब तपाईँले अरू ठाउँबाट चाहिँ के छ भने यताबाट सार्न चाहनुभयो भने त्यो खालको हामीले सुविधाहरू पनि दिने खालको स्थितिहरू पनि बनेको छ। यो जुन कोभिड-19 को जुन प्रभाव छ यसले प्रदान गरेको अहिलेको स्थिति भनेको चाहिँ कर्जाको चाहिँ मागहरू चाहिँ कम भएर गएको, किनभने आर्थिक चलायमान स्थितिहरू छैनन् र डिपोजिटहरू पनि के छ भन्दाखेरि स्वाभाविक रूपले डिपोजिटमा पनि चापहरू नपरिरहेको स्थितिहरू पनि छन्। यसले गर्दाखेरि डिपोजिटमा पनि ब्याजदरहरू घटेर गइरहेको स्थितिहरू र यता त्यसको अर्को प्रभाव चाहिँ के हुन्छ भन्दाखेरि कर्जामा पनि घट्ने स्थितिहरू छन्। त्यसले गर्दा मैले खालि राष्ट्रिय वाणिज्य बैंकको मात्रै कुरा गरिरहेको छु। ब्याङ्किङ क्षेत्रकै पनि तपाईँले टोटलमै पनि हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि अहिले चाहिँ के छ भने ब्याज दरहरू कर्जाको घटिरहेको स्थिति नै हो। त्यसले गर्दाखेरि यो घट्ने कुराहरू खालि एउटा बैंक वा दुईवटा बैंकको मात्रै कुरा होइन, आम रूपमा नेपालको ब्याङ्किङ क्षेत्रकै ब्याजदर घटिरहेको स्थिति हो।
राष्ट्रिय वाणिज्य बैंकको कर्जाको ब्याजदरमा स्थायित्व समेत रहेको श्रेष्ठले बताउनुभयो। छिटो छिटो ब्याजदर परिवर्तन गर्ने सम्बन्धमा ग्राहकको सुविधालाई ध्यान दिएर ब्याजदर परिवर्तन गर्ने गरिएको बताउनुभयो। कर्जाको माग बढेर जाँदा लगानी योग्य रकमको अभाव हुने र त्यस्तो अवस्थामा निक्षेप बढाउनु पर्ने दबाब हुँदा ब्याजदर स्वत बढ्न जाने गर्छ। तर राष्ट्रिय वाणिज्य बैंकमा त्यस्तो समस्या नरहेको पनि श्रेष्ठले बताउनुभयो। प्रविधि र जनशक्तिको हिसाबले राम्रो व्यवस्थापन गरिएकाले बैंकको समग्र व्यवसायमा सकारात्मक असर परेको उहाँको भनाइ छ।
अब यस्तो हुन्छ, अघि पनि मैले भनेको कुरा फेरि पनि म दोहोऱ्याउँछु, यो भनेको माग र आपूर्तिको कुरै हो। अब भोलि एकदमै कर्जाको डिमान्डहरू बढेर गयो भनेर हामीसँग चाहिँ के छ भने फन्डको चाहिँ अभावहरू हुन सक्छन्। अहिलेको जस्तो हाम्रो लिक्विडिटीको स्थितिहरू नरहन सक्छ। अहिलेको जस्तै लोनेबल फन्डहरू जुन हामी भन्छौँ कर्जा योग्य लगानी रकम, त्यो रकमहरू चाहिँ हामीसँग नरहन सक्छ। त्यो नरहिसकेपछि हामीले बजारबाट चाहिँ फेरि हामीले डिपोजिटहरू बढाउनु पर्ने हुन्छ र डिपोजिटको मागहरू पनि बढ्दै गएपछि डिपोजिटको ब्याजदर पनि निश्चित रूपले फेरि बढेर जान्छ। त्यो बढेको चाहिँ चाप चाहिँ भनौँ न, त्यसको असर चाहिँ फेरि के हुन्छ भने कर्जामा पर्न जान्छ। त्यसले गर्दाखेरि भोलि आर्थिक अवस्था चलायमान भएर एउटा चाहिँ अगाडि चाहिँ गइरहेको स्थितिहरू बन्दाखेरि स्वाभाविक रूपले के छ भने अहिले भइरहेको ब्याजदर चाहिँ परिवर्तन भएर जान सक्छ। मैले भने ब्याजदरको बारेमा म के भन्छु भन्दाखेरि अहिलेको जुन चाहिँ हाम्रो 27वटा क वर्गको ब्याङ्कहरू छन्, ती ब्याङ्कहरूमा वाणिज्य बैंक सबैभन्दा प्रतिस्पर्धी छ र यसको ब्याजदर चाहिँ कम छ भन्ने खालको कुरोहरू हामीले सार्वजनिक रूपले प्रकाशित गरेका छौँ। त्यो कुराहरू तपाईँहरूले हेर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई ब्याजदरको बारेमा होइन एउटा खालको चाहिँ के छ भने बेनिफिट हुन्छ भन्ने कुरो पहिलो कुरा हो। दोस्रो कुरो, हामी ब्याजदरमा अलिकति हामी स्टाबिलिटी पनि छ हाम्रो। तपाईँले स्थायित्व हेर्नुभयो भनेदेखि हाम्रो ब्याजदरको परिवर्तनहरू गर्दाखेरि हामीले एउटा चाहिँ निश्चित समयलाई हेरेर होइन एउटा खालको स्थितिहरूलाई हेरेर हामीहरू के छ भने ब्याजदरहरू परिवर्तन गर्ने गरेका छौँ। हामी त्यस्तो गरेर एकदम छिटो छिटो ब्याजदरहरू परिवर्तन हुने कुराहरूलाई हामीले त्यस्तो खालको भन्दा पनि हामी अलिकति एउटा स्थायित्व दिएर जानुपर्छ र यसले चाहिँ एउटा चाहिँ टाइमहरूलाई चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने कुरो पनि ख्याल गरेका छौँ। यो कुरो पनि हाम्रो लागि मलाई लाग्छ ग्राहकको लागि यो कुराहरू हुन सक्छन् भन्ने कुराहरू हुन्। त्यस्तै अब राष्ट्रिय वाणिज्य बैंक चाहिँ के छ भन्दाखेरि हिजोको जस्तो खालको ब्याङ्कहरू एउटा नरहेर होइन, राष्ट्रिय वाणिज्य बैंकमा चाहिँ अहिले एउटा प्रविधिको हिसाबले र जनशक्तिको हिसाबले पनि एउटा नयाँ पिँढीको जनशक्तिहरू आएर होइन एउटा टोटल हाम्रो ब्याङ्कको जनशक्ति नै जम्मा 36 वर्षको मात्रै एभरेज आयुको चाहिँ के छ भनेदेखि जनशक्तिहरू छन् भनेको यङ खालको एनर्जेटिक खालको त्यो जनशक्ति पनि छन्। र हाम्रो भइरहेको जुन हिजोको जुन चाहिँ एउटा म्यानुअल सिस्टमहरू जुन थियो त्यो म्यानुअल सिस्टमलाई हामीले परिवर्तन गरेर हामीले चाहिँ एउटा कम्प्युटराइज गर्नेदेखि लिएर यसको चाहिँ सिबिएसहरूको हामीले चाहिँ प्रणालीहरूमा सुधार गरेर कम्प्युटराइज गरेर एउटा चाहिँ के छ भने प्रविधिलाई पनि हामीले चाहिँ चेन्ज गरेको स्थिति छ र प्रविधि मैत्री पनि बन्दै गइरहेको छन्। त्यसले गर्दा मलाई लाग्छ रेस्पोन्सको हिसाबले पनि हामी एकदमै बढी उत्तरदायी बनिरहेका छौँ होइन, बनाइरहेको छौँ। र यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो पनि के छ भने राष्ट्रिय वाणिज्य बैंकमा कर्जा लिनको लागि एउटा आकर्षण गर्नुपर्ने अथवा हामीले भन्ने कुरा र ग्राहकहरूलाई सहज हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो अवस्थामा राष्ट्रिय वाणिज्य बैंकमा कर्जा पुँजी निक्षेप अनुपात 63% कायम भएको छ। यसको अर्थ बैंकमा अझै लगानी योग्य रकम प्रशस्त छ। त्यसैले कर्जाको ब्याजदर तत्काल हेरफेर हुने सम्भावना नभएको पनि श्रेष्ठले बताउनुभयो। काठमाडौं उपत्यका लगायत मुलुकभर कोरोना संक्रमितको संख्या ह्वातै बढेसँगै सरकारले सवारी पास वितरण गर्ने कार्य बन्द गरेको छ। गृह मन्त्रालयले परिपत्र जारी गर्दै 77वटै जिल्ला प्रशासन कार्यालयलाई सवारी पास वितरण बन्द गर्न निर्देशन दिएको हो। मन्त्री परिषदका विभिन्न निर्णय र गृह मन्त्रालयको निर्देशनका आधारमा जारी सवारी पास बन्द गर्ने गृह मन्त्रालयले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र जारी गर्दै अर्को व्यवस्था नभएसम्मका लागि साउन 29 गतेबाट लागू हुने गरी सवारी पास वितरण नगर्न भनेको हो। कोरोना संक्रमणको उच्च जोखिमलाई मध्यनजर गरी अर्को व्यवस्था नभएसम्मका लागि पास वितरण बन्द गर्ने विज्ञप्तिमा उल्लेख छ। पछिल्लो समय काठमाडौं उपत्यका लगायत मुलुकभर कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ भने मृत्यु हुनेको संख्या पनि बढेको छ। यद्यपि कोरोना संक्रमण समुदाय स्तरमा फैलिन नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दावी छ। गएको 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 4 जनाको मृत्यु भएको र 525 जना बिरामी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार जनाएको छ। यो वृद्धिसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 95 पुगेको छ भने संक्रमितको संख्या 24,957 पुगेको छ।
मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अहिले 8025 जनामा सक्रिय संक्रमण छ भने 16,837 जना भाइरस मुक्त भएका छन्।
अहिलेसम्म जम्मा 95 जनाको मृत्यु भएको छ। त्यसमा प्रदेश 1 मा पुरुष 8, महिला 0 गरी जम्मा 8 जना, प्रदेश 2 मा 28 पुरुष 11 महिला गरी 39 जना, बागमती प्रदेशमा 13 पुरुष 5 महिला गरी 18 जना, गण्डकी प्रदेशमा 6 पुरुष, प्रदेश 5 मा 9 पुरुष र 3 महिला गरी 12 जना, कर्णाली प्रदेशमा 4 पुरुष, सुदूरपश्चिम प्रदेशमा 5 पुरुष र 3 महिला गरी 8 जना र जम्मा पुरुष 73 जना र महिला 22 जना गरी जम्मा 95 जनाको दुखद निधन भएको छ। जम्मा हाम्रा 38वटा प्रयोगशालामा 525 जना संक्रमित भेटिनु भएको छ र आजसम्म सक्रिय संक्रमित र डिस्चार्ज भएर जानुभएका गरी जम्मा 24,957 जनामा संक्रमण भएको देखिएको छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुने उनीहरूमा जम्मा 109 जना हुनुहुन्छ र जम्मा 16,837 जना निको भई फर्किसक्नु भएको छ।
हालसम्म मुलुकभर सबैभन्दा धेरै सक्रिय संक्रमित प्रदेश नम्बर 2 मा 3599 जना र बागमती प्रदेशमा 1703 जना रहेका छन्। बिहिबार पुष्टि भएका संक्रमितहरू मध्ये सबैभन्दा धेरै काठमाडौँ जिल्लाका 111 जना र मोरङका 88 जना रहेका छन्। यस्तै काठमाडौं उपत्यकाको ललितपुरमा 11 र भक्तपुरमा 5 संक्रमित थपिएका छन्। लकडाउन खुकुलो भएसँगै विज्ञापन बजारमा सुधार देखिन थालेको छ। कोरोना संक्रमणको जोखिम नियन्त्रणका लागि लकडाउन भएपछि विज्ञापन बजारमा 80% सम्म कमी आएकोमा लकडाउन खुकुलो भएसँगै सुधार देखिन थालेको हो। नेपाल विज्ञापन संघ आनले कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भएपछि विज्ञापन बजारमा 80% सम्म गिरावट आएको पनि लकडाउन खुकुलो भएपछि केही सुधार आएको जनाएको छ। आनका अध्यक्ष रवीन्द्रकुमार रिजालका अनुसार लकडाउन खोलिएपछि भने विज्ञापन बजारमा 50% सुधार देखिएको बताउनु भएको छ। लकडाउन सुरु भएको करिब 1.5 महिनासम्म व्यवसायीहरू पर्ख र हेरको अवस्था रहँदा विज्ञापन बजारमा सामान्य असर परे पनि त्यस यता कारोबारमा धेरै नै कमी आएको उहाँले बताउनुभयो। सो समयमा रेडियो र टेलिभिजनमा खासै असर नपरे पनि पत्र पत्रिकामा भने सबैभन्दा बढी असर परेको थियो। आनका अध्यक्ष रिजालले मिडियामा काम गर्नुपर्छ भन्ने वातावरण नबन्दासम्म विज्ञापन बजारमा सुधार हुन नसक्ने भन्दै सरकारबाट नै सहयोग गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो।
नेपालमा चाहिँ नि अलिकति विडम्बना के भयो भने हल्ला कसरी चल्यो के चल्यो, प्रिन्ट मिडियाले धेरै समस्या भोगिरहेको छ, तर रेडियो र टेलिभिजनले चाहिँ नि समस्यामा त छन्, तर भनौँ न जुन समस्या प्रिन्ट मिडियाले भोगेको छ त्यो समस्या चाहिँ नि टेलिभिजन र रेडियोले भोग्नु परेको छैन। तर उठ्दैछ अहिले बजार लगभग लगभग भन्नुहुन्छ भने अहिले चौथो महिना कटेर यहाँ आइसक्दाखेरिमा पनि टेलिभिजनको बजार चाहिँ नि लगभग 50%ले फेरि वृद्धि भइसकेको छ र टेलिभिजनमा विज्ञापन गर्ने विज्ञापनदाताहरू कमसेकम क्युमा लागिसकेको अवस्था जस्तो, किनभने हामी प्राय कार्यक्रमहरूमा कम्प्युटर ब्रान्ड राख्दैनौँ, नराख्ने हुनाले चाहिँ नि ती कम्प्युटर ब्रान्डले पनि त्यही कार्यक्रममा जो लोकप्रिय कार्यक्रम छ त्यसैमा विज्ञापन बढी हाल्न खोज्ने हुनाले चाहिँ नि विज्ञापनको रेसियो चाहिँ नि घटेको हो। तर सरकारको जुन अनुगमन र अलि यो व्यापारीप्रतिको चाहिँ नि स्थिर हेर्ने दृष्टिकोण र व्यापारीहरूले पनि चुनावभन्दा पनि अहिले देशकै लागि मिडियाकै लागि काम गर्नुपर्छ भन्ने वातावरण सिर्जना गर्न सकेको खण्डमा चाहिँ विज्ञापन 10 दिन लाग्ला, 15 दिन लाग्ला, बढीमा 1 महिना लाग्ला, उठ्छ, विज्ञापन नउठ्ने भन्ने कुरो छैन। तर समस्या के हो भने सबैजना अहिले निराश भन्दा पनि आशावादी बढी भएका छन्। आशा गरे अनुसारको चाहिँ नि सरकारबाट चाहिँ सहयोग नपाएको अथवा चाहिँ सरकारले गर्न सकेको सहयोगलाई उपभोग गर्न नसकेको यी विविध कारणले मात्र विज्ञापनिक प्रभाव परेको हो। नभएदेखि विज्ञापनको प्रभाव करिब 1.5 महिना जति, 45 दिन जति चाहिँ नि राम्रोसँग परेको देखिन्छ भने कोरोना सुरुवातकी समयमा पनि 1-1.5 महिना हेर पर्ख र हेर भन्ने अवस्था भएर विज्ञापनलाई त्यति प्रभाव परेन। त 1.5 महिनापछि बिल्कुलै एकैचोटि 80%ले घटेको बजार अहिले 50%मा आइसकेको छ।
अघिल्लो आर्थिक वर्षमा करिब 12 अर्ब बराबरको व्यापार विज्ञापन बजारले गरेको थियो।
त्यसमध्ये 5 अर्बको कारोबार होर्डिङ बोर्ड र भित्ते लेखनमा भएको थियो भने बाँकी 7 अर्ब बराबरको कारोबार सञ्चार माध्यम मार्फत भएको थियो। तर गत आर्थिक वर्षमा सञ्चार माध्यममा 5 अर्ब बढीले व्यापार घटेर 2 अर्बमा सीमित भएको रिजालले बताउनुभयो। त्यस्तै होर्डिङ बोर्डमा 1 अर्ब बराबरको विज्ञापन भएकाले समग्रमा 70% भन्दा बढी कारोबार घटेको पनि उहाँले बताउनुभयो।
हाम्रो गत वर्षको आँकडा हेर्ने हो भने हामी करिब करिब 12 अरबको व्यापारमा थियौँ। त्यसमध्ये एटिएल र बिटिएल भन्छ, जो होर्डिङ बोर्ड लगायत यो प्रडक्सन प्रिन्टिङ सम्बन्धी धेरै कामहरू, जस यहाँले काठमाडौँ लगायत धेरै ठाउँमा भित्ते लेखन त हुँदैन, भित्ते लेखन लगायत धेरै बिटिएल अन्तर्गत पर्छ, बिलो the line भन्छ। त्यसमा 5 अरबको बजेट देखिन्थ्यो भने एटिएल भन्नाले एबभ the line भन्छ, प्रिन्ट मिडिया, टेलिभिजन, एफएम र अनलाइनका जुन सोसियल मिडियाहरू हाम्रो करको दायराभित्र नआएर हामीले क्यालकुलेसन गर्दैनौँ। त्यसलाई सकेसम्म सरकारलाई हामीले के भनेको छौँ भने सोसियल मिडिया त या करको दायरामा ल्याउनु पर्यो या बन्द गर्नु पर्यो। त बन्द गर्ने अवस्था आम नागरिकले उपभोग गरिरहेको भएर नहोला सरकारसँग पनि, तर करको दायरामा चाहिँ ल्याउने विज्ञापन बोर्ड मार्फत हुन्छ होला त्यो काम। र 12 अरबको व्यापारमा 7 अरबको कुरा गरौँ अहिले, टु the point ठ्याक्कै कुरा गर्दाखेरिमा अब 7 अरबमा चाहिँ नि यो वर्ष जुन चैत 11 देखि यता आएर आषाढ मसान्तसम्म करिब करिब 3-3.5 अरबकै चाहिँ नि असर परेको देखिन्छ। भनेको टोटलमा 70%को गत वर्ष हामीले आर्थिक वर्षको हिसाब गर्छौँ, 76-77मा टोटल बजेटको चाहिँ नि 70% भन्नाले करिब करिब 5 अरबको व्यापार चाहिँ नि घटेर 2 अरबमा सीमित भएको देखिन्छ। जबकि बिटिएलमा त त्यो लगभग लगभग कोल्याप्सकै स्थिति हो, 1 अरब भए धेरै होला, 80% घटेको अवस्था छ बिटिएलपट्टि। एटिएलमा चाहिँ नि 70% घटेको छ, जम्मा 30% बजार मात्र चलायमान भयो।
चालु आर्थिक वर्षमा 8 अर्बको विज्ञापन बजार निर्माण हुने अपेक्षा गरिएको, तर यही अवस्था रहेमा औसतमा 50% कारोबार हुन सक्ने पनि रिजालले बताउनुभयो। जसमध्ये सञ्चार माध्यमले 40% भन्दा बढी रकम कन्टेन्टका लागि खर्च गर्ने भएकाले बाँच्न गाह्रो हुने उहाँले बताउनुभयो। त्यसैले सरकारले विज्ञापन बजारको वातावरण निर्माण गर्न विशेष पहल गर्नुपर्ने उहाँको भनाइ छ। साताको पहिलो दिनदेखि लगातार घट्ने क्रममा रहेको सुनको मूल्य बिहिबार पुनः बढेको छ। स्थानीय बजारमा बिहिबार सुनको मूल्य प्रतितोला 2400 रुपैयाँले बढेर प्रतितोला 97,800 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको हो। लकडाउन यता लगातार बढेर प्रतितोला 1,03,500 रुपैयाँसम्म कारोबार भएको सुनको मूल्य आइतबारदेखि घट्न थालेको हो। आइतबार प्रतितोला 900 रुपैयाँले घटेको सुन बिहिबारसम्म आइपुग्दा प्रतितोला 4800 रुपैयाँमा पुगेको छ। बुधबार सुन एकै दिन प्रतितोला 6200 रुपैयाँले घटेको थियो। आज चाँदीको मूल्य पनि प्रतितोला 85 रुपैयाँले बढेर प्रतितोला 1295 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। मंगलबार चाँदीको मूल्य ऐतिहासिक रेकर्ड कायम गर्दै 1435 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा केही दिनदेखि उतार चढाव देखिएको छ। आज सुन प्रति औंस 1923.50 डलरमा कारोबार भएको छ भने चाँदी प्रति औंस 25.69 डलरमा कारोबार भएको छ। नेपाल धितोपत्र बोर्डले साधारण सेयर निष्कासन प्रक्रियामा बुक बिल्डिङ विधि लागू गरेको छ। बोर्डको साउन 22 गते सम्पन्न सञ्चालक समितिको बैठकले बुक बिल्डिङ निर्देशिका 2077 लागू गरी नयाँ व्यवस्था अनुसार साधारण सेयर निष्कासन विधि बुधबारदेखि लागू गरेको हो। निर्देशिकाका अनुसार सङ्गठित संस्थाले निष्कासन तथा बिक्री प्रबन्धकको परामर्शमा धितोपत्रको अनुमानित मूल्य तथा मूल्याङ्कनको आधार र औचित्य समेत खुलाइएको प्रारम्भिक विवरणपत्र तयार गरी योग्य संस्थागत लगानीकर्तासँग छलफल कार्यक्रम सञ्चालन गर्नुपर्छ। न्यूनतम 10 योग्य संस्थागत लगानीकर्तासँग खरिद गर्न चाहेको न्यूनतम धितोपत्र सङ्ख्या, खरिद आशय मूल्य तथा मूल्याङ्कनको आधारसहित प्रारम्भिक विवरणपत्रको सम्बन्धमा सुझाव प्राप्त गर्नुपर्ने व्यवस्था निर्देशिकाले गरेको बोर्डका उपकार्यकारी निर्देशक रूपेश केसीले जानकारी दिनुभयो। उहाँले सङ्गठित संस्थाले योग्य संस्थागत लगानीकर्ताबाट प्राप्त आशय मूल्यको अध्ययन गरी आधार मूल्य तय गर्नुपर्ने र सोही आधारको मूल्यमा 20% थप गर्दा कायम हुने मूल्यमा माथिल्लो सीमा र 20% घटाउँदा कायम हुने मूल्य तल्लो सीमा हुने गरी मूल्य सीमा निर्धारण गर्नुपर्ने व्यवस्था भएको बताउनुभयो।
धितोपत्रको माग अनुसार अथवा सङ्गठित संस्थाको कम्पनीको वित्तीय स्थिति अनुसार चाहिँ उसको चाहिँ धितोपत्रको माग कति हुन्छ र कुन प्राइसमा गएर चाहिँ संस्थागत लगानीकर्ताहरूले किन्न चाहन्छन् हो, त्यो आधारमा चाहिँ यसको चाहिँ प्राथमिक सार्वजनिक निष्कासनको चाहिँ मूल्य निर्धारण हुन्छ। हो, यसरी त्यो मूल्य निर्धारण भइसकेपछि हामीले चाहिँ अहिले नेपालमा सर्वसाधारण लगानीकर्ताको वित्तीय साक्षरता लगायतको विषयलाई मध्यनजर गरेर संस्थागत लगानीकर्ताहरूबाट निर्धारण भएको मूल्यमा 10% छुट दिई सर्वसाधारण लगानीकर्तालाई चाहिँ धितोपत्र यस विधि मार्फत चाहिँ निष्कासन गर्न सक्ने व्यवस्था समेटिएको बुक बिल्डिङ निर्देशिका 2077 लागू गरेका छौँ।
बोर्डमा धितोपत्र दर्ता भई योग्य संस्थागत लगानीकर्तालाई निष्कासन गर्न तयार गरेको धितोपत्रको मूल्य सीमासहितको विवरणपत्र स्वीकृत भएपछि योग्य संस्थागत लगानीकर्तालाई बोल कबोल मार्फत धितोपत्र निष्कासन गर्नुपर्ने पनि निर्देशिकामा उल्लेख छ। कुनै एक योग्य संस्थागत लगानीकर्ताले निष्कासित धितोपत्रको 20% भन्दा बढी धितोपत्रको लागि बोल कबोल प्रस्ताव पेश गर्न नपाइने तथा कबोल गरेको 100% रकम तोकिएको निष्कासन बैंक खातामा जम्मा गर्नुपर्ने वा आवेदकको बैंक खातामा रोक्का राख्नुपर्ने वा गुड फर पेमेन्ट चेक पेश गर्नुपर्ने व्यवस्था निर्देशिकामा रहेको समेत बोर्डका उपकार्यकारी निर्देशक केसीले जानकारी दिनुभयो।
बुक बिल्डिङ सम्बन्धी विधि कार्यान्वयनमा आए पश्चात चाहिँ तपाईँको सङ्गठित संस्थाहरू जो चाहिँ राम्रो गरिरहेका छन् उहाँहरू सयमै आउन चाहनुहुन्न, उहाँहरूले चाहिँ आफ्नो धितोपत्र बिक्री मार्फत अथवा चाहिँ आइपिओ जारी गरेर पनि एउटा उचित मूल्य प्राप्त गर्न सकिने र त्यो पनि फेरि चाहिँ तपाईँको संस्थाकै उसमा सञ्चित कोषमा जाने हुनाले अब सर्वसाधारण लगानीकर्ता अथवा चाहिँ यस विधि मार्फत चाहिँ जसले सेयर किन्नुहुन्छ उहाँहरूले पनि त्यसको लाभ लिन सक्ने देखिन्छ।
यस्तै निर्देशिकाका अनुसार सर्वसाधारण लगानीकर्तालाई कट अफ मूल्यमा 10% छुट दिई धितोपत्र निष्कासन गर्नुपर्नेछ। सर्वसाधारणले धितोपत्र खरिदका लागि आवेदन दिने र बाँडफाँड हुने धितोपत्र सङ्ख्या न्यूनतम 50 किता हुनेछ। प्रारम्भिक सार्वजनिक निष्कासनमा बुक बिल्डिङ विधि लागू भएसँगै धितोपत्रको मूल्य निर्धारण पारदर्शी तथा प्रतिस्पर्धात्मक रूपमा हुने, निष्कासनकर्ता कम्पनीले आफ्नो धितोपत्रको उचित मूल्य प्राप्त गर्न सक्ने र यसबाट वास्तविक क्षेत्रका कम्पनीको बजार प्रवेश प्रोत्साहित हुने अपेक्षा बोर्डले गरेको छ। साताको अन्तिम दिन सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 16.53 अङ्कले घटेर बन्द भएको हो। सेयर कारोबार सुरु भएदेखि घटेको परिसूचक अन्त्यसम्म घटेर बन्द भएको छ। बिहिबार कारोबार भएका 12 समूहको परिसूचकमा व्यापार समूहको परिसूचक बाहेक बाँकी सबै समूहको परिसूचक घटेपछि समग्र नेप्से परिसूचक घट्न पुगेको हो। बैंकिङ, बिमा र लघुवित्त समूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। कोरोना भाइरस बढेसँगै सेयर बजार घट्दै गएको छ। परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। आज दिनभर 191 कम्पनीका 34,09,000 भन्दा बढी किता सेयरको 1 अर्ब 7 करोड 43 लाख रुपैयाँमा कारोबार भएको छ। बजार घटेको मौका छोप्दै सेयर उठाउनेहरू सक्रिय हुँदा कारोबार रकम बढ्न पुगेको हो। बिहिबारको कारोबारमा नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा बढी सेयर कारोबार भएको छ। कम्पनीको 7 करोड 33 लाख 24 हजारको सेयर कारोबार भएको छ। बिहिबार दिवेश्वरी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। कम्पनीको सेयर मूल्य प्रति किता 5 रुपैयाँले बढेर 55 रुपैयाँ पुगेको छ। त्यस्तै साधना लघुवित्तको सेयर मूल्य प्रति किता 57 रुपैयाँले बढेर 635 रुपैयाँ पुगेको छ। नेपाल फाइनान्सको सेयर मूल्य भने 5.68% घटेर प्रति किता 166 रुपैयाँ पुगेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिएसँगै सस्तो ब्याजदरमा कर्जा उपलब्ध गराउन थाले। राष्ट्रिय वाणिज्य बैंकको अहिलेको ब्याजदर बैंकिङ क्षेत्रकै सबैभन्दा सस्तो। लकडाउनमा 80% सम्म घटेको विज्ञापन बजारमा लकडाउन खुकुलो भएसँगै केही सुधार। रेडियो र टेलिभिजनमा खासै असर नपरे पनि पत्र पत्रिकामा भने सबैभन्दा बढी असर। र साधारण सेयर निष्कासनमा बुक बिल्डिङ विधि लागू। यो सँगै धितोपत्र खरिदका लागि आवेदन दिने र बाँडफाँड हुने सङ्ख्या न्यूनतम 50 किता हुने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।